साले गधा, छोराको राम्रो होस्, बुढेसकालमा दुःख नपाओस् भनेर मलाई कत्रो चिन्ता छ। बल्ल तल्ल जोडिन लागेको सम्बन्ध पनि आफैले भड्काइस्। तेरो त।
कति चिन्ता लिनु पर्यो तिमीलाई? मैले त भनेकै छु के म बिहे गर्दिनँ भनेर। तिमीलाई भात पकाएर खुवाउने आखिरी म छँदैछु, पछि जे होला देखा जाला।
सधैँ तैँले मलाई भात पकाएर खुवाउँछस्, आगो बाल्ने ढङ्ग त छैन, झन् भात पकाएर खुवाउने कुरा गर्छ। बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि। साँच्चीकै रहेछ यो त।
ए बाउ, मलाई यस्तो चिसोमा किन बाँधेको कि छोडिदेऊ, म निर्दोष छु। तिमीलाई छोराको माया लाग्दैन?
ताराबाजी लै लै, के कुरा गर्छस् ए मंगले? तेरो माया नभएको भए तेरै बारेमा रात दिन यस्तो चिन्ता हुन्थ्यो?
अझै माया गर्छु रे। माया गर्ने भए यस्तो जाडोमा यस्तो चिसो पानीले बाँधेर हान्छन् त? खोलिदेऊ छिटो मलाई।
यो पटकलाई फुकाइदिन्छु, अब यस्तै गरिस् भने एक महिना बाँधिदिन्छु।
ल सरहरू के गर्दै हो?
होइन हो मंगले, यी नानीलाई त कता कता देखेको जस्तो पो लाग्यो त। के हो कुरो?
तै आफ्नै छोरीलाई पनि चिन्न छोड्यौ कि क्या हो?
के भन्छ यो? के पुरै फरक भएर आएकी छ त? हाम्रै नानी हो र?
भनेपछि आफ्नै बाउले पनि चिनेनन् मलाई।
ताराबाजी लै लै, होइन के चटको यस्तो? सहरमा पढ्न पठाएको, के चर्तीकला देखाएर आइस् त यस्तो?
ओ ड्याड, सहरमा बसेको बसेको यत्तिको भइहाल्छ नि, कुरा बुझ न यार।
होइन पढाइ पनि चलिरहेछ कि यही चटक मात्रै हो तेरो?
सरी ड्याड, अब मबाट पढाइ हुन सक्दैन, किनकि म कसैको मायाजालमा परिसकेँ।
उफ, जे नहोस् भन्ने चाहना थियो त्यही भएछ। छोराछोरीलाई आमा बुवा दुवैको माया एक्लैले दिएर हुर्काएँ, अहिले भने यिनीहरूको हालत यस्तो छ। उफ, पहिला यिनीहरूकै भविष्यको लागि दुःख पाएँ, अहिले भने यिनीहरूले गर्दा दुःख पाइरहेको छु।
अनि ड्याड, मंगले दाइको घरबार बिग्रेको पनि धेरै भइसक्यो, अर्को बिहे गरे कि यत्तिकै बसिरहन्?
के हो बहिनी, तँलाई पनि मेरो बिहेको चिन्ता भएको जस्तै पो गर्छस् त।
चिन्ता त भइहाल्छ नि, पहिला म बिहे गर्छु भन्दा दाइको बिहे पछि बिहे गर्लेस् भन्ने, अब त मेरो पनि बिहे गर्ने उमेर पुगिसक्यो, अब त मैले बिहे हानिदिने हो, दाइको बिहे भए पनि नभए पनि।
बहिनी तँलाई बिहे गर्न यत्रो हतार, आफू भने अस्ति केटी माग्न जाँदाखेरि खै के भूत चढ्यो कि के चढेर हो, भाँड भइलै म चिनी।
के रे के रे, के चढ्यो रे? रक्सी चढ्यो भन्न। झन् राम्रैसँग जाने हुन्छ भनेर बिहानै यात्रा सुरु गरियो, उही बेला नै रक्सी धोकेर कुरो पनि बिगारिस्, इज्जत पनि फालिस्। सम्झिँदा त यसैले।
पक्नुहोस् त, पक्नुहोस् त।
के भयो र नानी?
किनकि अस्ति त्यो दिन मंगले दाइको केही गल्ती थिएन।
के भन्न खोजेकी नानी? अस्ति बिहानै रक्सी धोकेर जाने यो मंगले, अनि यसको गल्ती नभएर यसको बाउको हुन्छ त?
हजुरको पनि केही गल्ती छैन काका, यो सबै त ऐलानीले गर्दा भएको हो।
लौ हेर, कुरो आयो त, बेकारमा मलाई दोष लगाइरहन्।
चुप लाग त, कसरी बिगार्छ ऐलानीले कुरो? हामी कसैलाई भन्दैन भनेर गएका हौँ।
यदि मेरो विश्वास लाग्दैन भने यसमा हेर्नुहोस्।
जय शम्भु। तिमीहरूलाई त्यो लड्डुले बिहे त होइन, तिमीहरूको श्राद्ध चाहिँ होला जस्तो छ। भाङ मिसाएको लड्डु पो हो त। जय शम्भु भोले बाबा।
यो सब ऐलानीले पैसाको लागि खेलेको नाटक मात्रै हो।
ऐलानी तेरो त आज।
ए बाई, छोरी फुकाएर त जाऊ।
रुक्नु दाइ, म पुगाइदिन्छु।
फुकाइदेऊ त बहिनी।
ऐलानी, म तँलाई आज छोड्दिनँ।
हत्तेरिका, हाहा।
छोड्ने त कुरै भएन नि मिज्जू, मलाई के थाहा त तपाईँको र बामरीको चक्कर चल्या छ भन्ने कुरा।
थै थै हत्तेरिका मिज्जू, ओ अहिले आएर यसो कुरा मिलाउन खोजेर हुन्छ? तपाईँको बानी त मलाई ठिक लागेन मिज्जू। तपाईँ त एक नम्बरको घाँटी हुनुहुँदो रहेछ। धैत, यस्तो बानी गरे मान्छे त ठिक लागेन मलाई। मैले भने मिज्जू भनेर विश्वास गर्ने, मिज्जूले भने
हत्तेरिका मिज्जू, एकछिन ऊ पर झारीतिर जाउँ न मिज्जू।
झाडीतिर किन लग्नु भयो होला?
म त हुक्क भइआउँछु मिज्जू, यस्तो कुरा गोप्यमा राख्नु होला है। मैले त्यहाँ बामरीलाई छामछाम छुमछुम गरे र जोगी बन्याको कुरा चाहिँ बाहिर होल्ला हुनु भएन नि मिज्जू।
थै थै हत्तेरिका, अब म भने यसो बामरीसँग बिहे गरेर घर जाउँ बसालु कि भन्ने सोचिरहेको छु। अब मिज्जू भने अब बामरीलाई के के हो के को अब भन्ने पनि लाज लाग्छ मलाई त। यस्ता मिज्जू।
सुस्तरी बोल्नुहोस् के मिज्जू, अलि सुस्तरी बोल्नुहोस् न।
थै थै नि हत्तेरिका, होइन है मिज्जू, अनि तपाईँ चाहिँ त्यो उल्पट्याङ उल्पट्याङ काम किन गर्नुहुन्छ? अनि बाबा चाहिँ तपाईँलाई किन भन्नु पर्यो नि फेरि?
मैले रिठेलाल चाहिँ धेरै पैसा बोकेर केटीको हात माग्दा जाँदै रहेछ, त्यही भएर अलिकति पैसो झारौँ कि भनेर बाबाको भेष गरेर हिँडेको नि। कुरा बुझ्नुहोस् न मिज्जू।
थै थै नि हत्तेरिका, होइन है मिज्जू, ल मैले मानिदिएँ कि तपाईँ बाबा चाहिँ रिठेलालको पैसा चोर्नको लागि बुन्नुभयो, ल मैले मानिदिएँ, तर त्यो बामरलाई चाहिँ त्यसो व्यवहार किन गरे नि तपाईँले?
होइन क्या मिज्जू, यसो म हिँड्दै थिएँ, उनलाई चाहिँ एक्लै भेटाएँ, अनि मनले चाहिँ मान्दै मानेन के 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 पो गर्न पुगेछु यार। धन्न तपाईँ आउनुभयो र बचाइदिनु भयो, नत्र त के के हुन्थ्यो के के हुन्थ्यो।
होइन है मिज्जू, मलाई त तपाईँलाई देख्दाखेरि पुरा रिस उठेर पो आउँछ त। तपाईँलाई मिज्जू चाहिँ होइन जार भन्न मन लाग्यो मलाई।
नरिसाउनु न हो मिज्जू।
अब आफ्नै मिज्जूको प्रेमिकालाई के के गर्ने गएँ म मिज्जू।
ओहो मिज्जू त रिसाएर पो गयो त। कतै यो कुरो रिठेलाललाई भनेर फुस्कायो भनेपछि त बर्बादै होला जस्तो छ।
यही मौकामा बानियासँग कुरो गरेर पक तेरो ऐलानी व्यवस्था त अब हुन्छ।
हत्तेरिका, हाहा।
ओहो, हेर्नुहोस् न दाइ, यो गाउँमा त कति फटा मान्छे बस्दा रहेछन्। मलाई एउटा मान्छेले बाबा बनेर हातपात गर्न खोज्दै थियो।
को होला त तिमीलाई नक्कली बाबा बनेर त्यस्तो व्यवहार गर्ने?
खोइ दाइ, मैले त चिन्नै सकिनँ। बानियाजी आउन बित्तिकै भाग्यो।
होइन, तिमी माइतमा आउने बित्तिकै के अशुभ भएको यस्तो?
छोडिदिनुहोस् त, जे हुनुभएको।
अनि त्यो फटा बाबालाई बानियाले केही गरेन त?
थै थै हत्तेरिका, ओ किन केही नगर्नु नि? त्यसलाई मैले एक झाबर लगाउनु विचार थियो, धन्य भागेर बस्यो, नत्र त त्यसको आज यहीँ परान जाने थियो नि।
होइन ए बानिया, तैँले मान्छे त चिने होलास् नि।
थै थै नि हत्तेरिका, ल हेर रामे, त्यो मान्छे नजिकको त हुँदै होइन, त्यो पक्कै पनि इन्डियाबाट आएको हुनुपर्छ, बच्चा चोर हुनुपर्छ, बच्चा चोर। अब बच्चा चोर्नलाई जोगी भएर आएको हुनुपर्छ, बाबाको भेष बदलेर आएको हुनुपर्छ। त्यो यो मान्छे यहाँको त होइन है, मैले त यसो ठोकोको साथ भनिदिएँ, यहाँको मान्छे होइन।
भनेपछि त्यस्ता बच्चा चोर पनि हाम्रा गाउँमा आउन लागे। अझ तिनीहरूले हाम्रो चेलीबेटीलाई हातपातसम्म गर्न भ्याए। अब त्यस्ता मान्छेलाई समाएर प्रहरीको जिम्मा लगाउनु पर्छ।
होइन है रामे, अब तिनी चोरहरू, त्यस्ता चोरहरू अब भागेर उहाँ डाँडै काटिसक्यो होला। अब तिनीहरूलाई समाएर पनि साध्य हुन्छ त? अब तिनीहरू त कहाँ पुग्यो कहाँ पुग्यो, अब त्यो भेटिने चान्सै छैन। अह, तिनी त भेटिन जस्तो मलाई लाग्दैन है, भेटिँदैन तिनी।
ल ल ठिकै छ, अब त्यस्ता चोरको के कुरा गर्नु, म अब चिया बनाउन जान्छु, बस्दै गर्नु है त।
म चिया बनाउन ल्याउँछु दाइ, हजुर के दुःख गर्नुहुन्छ?
अब तिमी पनि भर्खर माइतमा आएकी छेउ, म बनाइहाल्छु नि।
अब हो त नि, राम पनि ठिक भन्दैछ के। अब यत्रो वर्ष पछाडि माइत आएकी छौ, के चिया बनाउँछु अहिले बनाइहाल्छ नि। बरु तिमी र म यसो दुःख सुखको कुरा गरौँ न।
ल त तिमीहरू यहीँनिर बसेर कुरा गर्दै गर्नु, म चिया बनाएर ल्याएँ है त।
ल जाऊ जाऊ। थै थै नि हत्तेरिका, आज त बामरलाई मनका सबै कुरा भन्नु कि के हो? अब मनमा लागेको कुरा कति थुनेर राख्नु, यसो सबै कुरा भनिदिनु पर्यो आज।
ओहो नि, त्यही बोल्नु पनि हुन्छ कि हेरि नै राख्नुहुन्छ।
अब बामरी बोल्न त धेरै मन थियो, अब तिमी रिसाउँछौ कि फेरि? अब मनका कुरा खोल्ने मन त थियो।
ओइ बानिया, यहाँ आइज त।
थै थै नि हत्तेरिका, होइन म किन त्यहाँ आउनु पर्यो? त्यहीँबाट भन्नु, म बसिरहेको छु त।
एउटा सल्लाह छ कि, यहाँ आइज न।
अब हो सल्लाह भयो नि हल्ला भयो नि, म आउँदिनँ, म बसिरहेको छु।
त्यो छ नि अस्तिको नक्कली बाबा।
थै थै नि हत्तेरिका, अब म बामरीसम्म यसो बसेको बेलामा तैँले के भन्न खोजिरहेको थिइस्? बाबाको कुरा गरिरहेको छु, ल भन के कुरा भन्।
त्यो अस्तिको छ नि बाबा।
थै थै नि हत्तेरिका, अहिले पो मजा आयो त। भनेपछि त्यसको अब बदला मजाले लिने भयो।
अनि बरु व्यवस्था चाहिँ कहाँ गर्ने होला त्यसको?
भनेपछि सुके खोलाको लुगे घर, त्यसमै त्यसको बदला लिनुपर्छ।
ल त्यसो भए म उतै आउँछु, त चाहिँ ऐलानलाई लगेर त्यही घरमा बसेस्।
म त ल्याइहाल्छु नि, ल्याइहाल्छु नि।
ल
ल
म गएँ।
ल ठिक छ, ल ल म पनि जान्छु। भनेपछि अब तेरो पालो, तँलाई म नमिठो स्वाद चखाउँछु पक्क। साप पनि मर्ने, लट्ठी पनि नभसिने, हेर्दै जा।
हत्तेरिका, हाहा।
मलाई हेर्न आउने केटाहरू सबै जडिया मात्रै हुन्छन्, मेरो त यो जुनीमा बिहे हुँदैन कि के हो?
बिहे नभए के चिन्ता गर्छस् त केटी? सिङ्गलै बस तिमीलाई। सिङ्गल लाइफ is drug भन्ने तँलाई थाहा छैन?
छ्या नजिस्किन, आफूलाई यहाँ कस्तो तनाव भइरहेछ।
या यो जुनेली यहाँ पो रहेछ, म भने यसलाई खोज्दै यस्तो घरसम्म पुगेँ।
ए मैले त तिमीहरूलाई खबरै गर्न बिर्सेछु नि।
अनि गुराँसलाई त केटा हेर्न आएको थियो रे, कुरा मिल्यो त?
कहाँबाट कुरा मिल्नु नि यार, केटो त जडिया रहेछ, त्यसैले दाइले लखटेर भगाइदिनु भयो।
लखेरेर पठाउनु भन्दा के हामीलाई मिलाइदिएको भए भइहाल्थ्यो नि गुराँस।
यहाँ यिनीहरू पनि कति जिस्किन जानेका, अस्ति त्यही कुराले गुराँसको चित्त दुखिरहेछ।
हाय तेरिका बहिनी, किन चिन्ता मानेको? त्यस्तो केटाहरू त धेरै आउँछन् नि।
खै दाइ, भाग्यमै नलेखिएको हो कि कर्ममै नभएको, चिन्ता पनि कसरी नलिनु? न त मन परेको मान्छेसँग सम्बन्ध गाँस्न सके, न त अरूसँग नै।
बहिनी, भाग्यलाई दोष नदेऊ न, गल्ती त त्यो फटाहरूको हो नि त।
काला गई गोरा आउँछन्, किन पिर लिन्छौ?
या बितेका कुराहरू सम्झेर किन पिर लिन्छौ गुराँस?
खै कसरी बिर्सिनु, मेरै कारणले घरको इज्जत गइसक्यो।
बहिनी, अर्को कुरा नसुन न तिमीले, कुरा काट्ने त गाउँलेको कामै हो नि।
हो गुराँस, हामीहरू तिम्रो साथमा छौँ, चिन्ता गर्ने काम नगर।
ल हुन्छ त गुराँस, आफ्नो ख्याल राख्नु, धेरै चिन्ता नगर्नु, हामी जान्छौँ है।
ल बहिनी हिँड, खाजा खाममा भोक लाग्यो।
थै थै नि हत्तेरिका, होइन अहिलेसम्म रिठीलाल आएन त, छिट्टै आउँछु भन्थ्यो त, कता गयो त? ए रिठीलाल त आइस, ल ठिक गरिस्, ठिक समयमा आइस त।
खै ऐलानी?
मैले ऐलानलाई यी कोठाभित्र थुनेर राखेको छु, त्यसलाई आज दुईवटा मिलेर ड्याम कि ड्याम दिनुपर्छ। ल यार।
हत्तेरिका।
थकाएँ यार मलाई। कत्रो बलियो रहेछ हौ मिजु, त्यो त जाँगै छरिने गरी पो हान्यो त मलाई त यार।
थै थै हत्तेरिका मिजु, तपाईँले ठिक कुरा गर्नुभयो। यदि हामी एक्लै हुन्थ्यौँ भने त त्यसले त हामीलाई नङ्गे झार बनाएर खेद्ने थियो। बल्ल तल्ल दुईटा भएर मार्न सकियो, नत्र त आज हाम्रो
त्यो सुरुमै हानेर त्यो भाग्न त सत्य थियो, फेरि ल्याएर चाहिँ त्यसलाई हामीले ठिकाना चाहिँ लगाएरै छाड्यौँ।
जाउँ मिजु, एक्लै एक्लै त त्योसँग लाग्नु पर्दैन, सक्दैनौँ।
हत्तेरिका, हाहा।
हामीले तपाईहरुको माझमा नयाँ सिरियल बुहारीको कर्म लिएर आएका छौँ।
हाम्रो यो नयाँ सिरियल हत्तेरिका अफिसियल युट्युब च्यानल मार्फत हरेक सोमबार साँझ 7 बजे आउँछ।
हाम्रो यो सिरियल हेरेर लाइक, कमेन्ट, सब्सक्राइब
साथै सक्दो सेयर पनि गरिदिनुहोला।